भारत र चीन बीच व्यापारिक वेको लागि त्यो भूमि प्रयोग गर्ने भनेर सम्झौता भयो। यसको बारेमा विरोध भयो। अब मलाई बताउनुहोस्, यो लिपुलेख, कालापानी, लिम्पियाधुराका बारेमा जनमत पार्टीको आधिकारिक धारणा के हो?
यो जुन चुच्चे नक्सा र यो खास गरेर नेपाली भूभागमाथि जुन किसिमले दुईटा महाशक्ति राष्ट्र हाम्रो छिमेकीहरू आफ्नो व्यापार पारवहन जुन एक किसिमको जुन सुरुवात गर्नुभएको छ, जनमत पार्टीको मान्यता के छ भने यस्तो कुराहरूमा ठुला दल जो राज्य संयन्त्रमा छ, राज्य सञ्चालन गर्दैछ, त्यसका नेताहरूले यो फेक नेसनलिजम भन्छ हामीले, यो खोक्रो राष्ट्रवाद, सुरुदेखि नै यो खोक्रो राष्ट्रवादी केही नेताजीहरूले यो चिजहरूलाई अतिरञ्जित गरेर बढाइ चढाइ गरेर आफूलाई राष्ट्रवादी देखाउनलाई यो चिजहरूलाई प्रयोग गर्दै आएको अवस्था छ। जहाँसम्म लिगालिटीको कुरा आउँछ, यो विश्वभरिकै प्र्याक्टिस के हो भने तपाईँको भूमि अरूले प्रयोग गर्न पाउँदैन, यसमा चाहिँ स्पष्ट छ। हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी यो कुराहरूमा विवाद आइसकेपछि यो चिजहरूलाई इन्टरनेसनली कसरी हामीले सल्भ गर्न सकिन्छ, गभर्मेन्ट टु गभर्मेन्ट यसलाई बसेर कसरी सर्ट आउट गर्न सकिन्छ। अहिले चाइनाको उच्चस्तरीय भ्रमणमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यहाँ उहाँको दुवै देशका ठुला देशका नेताहरूसँग भेटघाट भएको कुरा छ। हामी आशा के गरौँ भने एउटा राष्ट्रवादी सरकारले, राष्ट्रवादी प्रधानमन्त्रीले यो चिजहरूलाई जनताको सामु प्रष्ट रूपमा राखौँ र किन आज यो समस्या आइपुग्यो, कसको कारणले यो समस्या आइपुग्यो र यो समस्याको समाधान के हुन्छ भन्ने कुरा उहाँहरूले नै जिम्मा लिनुपर्छ। जनमत पार्टी एउटा कुरामा के स्पष्ट छ भने हाम्रो भूमि अरूले प्रयोग गर्न पाउँदैन र हाम्रो भूमि हामीले फिर्ता लिनलाई यो राज्यले पहल गर्नुपर्छ भन्ने कुरामा जनमत पार्टी प्रष्ट छ।